नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक सेवाबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को अवस्थाको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न काम र कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा सुशासन प्रवर्धनका विषयमा आम नागरिकको सहभागिता होस्, सेवा प्रवाह गर्ने जिम्मेवार पदाधिकारीहरूको पनि सहभागिता होस् र स्थानीय तहदेखि केन्द्रीय तहसम्मका, केन्द्रीय निकायसम्मका मन्त्रालयका प्रमुख एवं प्रतिनिधिहरूको समेत सहभागितामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न काम र कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगमा पर्ने उजुरी उप विभिन्न ढङ्गले छानबिन गर्दै त्यस्ता उजुरीहरूलाई पनि अगाडि बढाइरहेको छ। आयोगले विशेष अदालतमा मुद्दा दायर गर्नेदेखि लिएर पुनरावेदन गर्नेसम्मका काम पनि गरिरहेको छ। सुशासन प्रवर्धनमा आम नागरिकको चासो, सहभागिता र सरोकारलाई अझै बढावा दिने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरिरहेको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेको काम, हासिल गरेको उपलब्धि र सफलता लगायतका विविध विषयहरूलाई आजको कार्यक्रममा हामीले समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81 मा 201वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ। गत आर्थिक वर्षमा आयोगले 36,197वटा उजुरीमाथि छानबिन गर्दा 27,691वटा उजुरी फर्स्यौट गरेको छ। आयोगले 931वटा उजुरीमा विस्तृत अनुसन्धान गरेको थियो भने 31वटा रङ्गेहात कारवाही गरेको थियो। आयोगले गत आर्थिक वर्षलाई सफलता प्राप्तिको हिसाबले उपलब्धिपूर्ण वर्षका रूपमा लिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। उहाँले आयोगमा लामो समयदेखि रहेका जटिल प्रकृतिका उजुरीको छानबिन सकाउने कार्यमा होस् वा ठूला प्रकृतिका विषयका उजुरीको अन्तिम टुङ्गो लगाउने विषय आयोगले गत आर्थिक वर्षमा विशेष जोड दिँदै त्यस्ता कार्यमा सफलता हात पार्न सकेको घिमिरेले बताउनुभयो। उहाँले सार्वजनिक जग्गा फिर्ता गर्ने विषयमा पनि गत आर्थिक वर्षमा आयोगले सफलता प्राप्त गरेको बताउनुभयो।
79-80 भन्दा 80-81 मा मुद्दाको सङ्ख्याको हिसाबले पनि उल्लेखनीय रूपमा बढी चाहिँ आरोपपत्रहरू विशेष अदालतसम्म दर्ता भएका छन् र त्यसको गुणस्तरको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। गुणस्तर भन्नाले मैले दुई तिनवटा कुरालाई इङ्गित गर्न खोजेको। पहिलो कुरा, आयोगले अनुसन्धान गरेर फर्छ्याएका उजुरीहरूको सङ्ख्या, त्यसको प्रतिशत र सँगसँगै विशेष अदालतमा पुगेका मुद्दाहरूको सङ्ख्याको हिसाबले गत गत वर्षको भन्दा प्रगति राम्रो छ भने गुणस्तरको हिसाबले भन्नुपर्दाखेरि अब एउटा त त्यसबाट हामीले आरोपपत्रमा आरोप दाबी लिएका घटनाहरू जुन सार्वजनिक निकायले सम्पादन गरेका या सम्पादनको क्रममा रहेका काम कारबाहीको सम्बन्धमा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भनेर आयोगमा प्राप्त उजुरीका सम्बन्धमा अनुसन्धान भएपछि त्यसलाई अनुसन्धानको प्रक्रिया र सँगसँगै त्यो अनुसन्धानबाट चाहिँ अदालतमा पुगेका मुद्दाको त्यसको मुद्दामा लिएको बिगो रकम, मुद्दामा लिएका प्रतिवादीहरू र त्यो मुद्दाका प्रकृतिहरूको हिसाबले यो तिनवटा कुराले मैले गुणस्तर राम्रो छ भन्न खोजेको हो। सङ्ख्याको हिसाब अब मुद्दाको माग दाबी रकम र त्यो प्रश्न उठाइएका जुन सार्वजनिक खरिद लगायतका विभिन्न विषयहरूको हिसाबले पनि अलिक ठुला प्रकृतिका र जटिल प्रकृतिका चाहिँ नै अनुसन्धानहरू यो पटक सम्पन्न भएका छन्। यसमा हामीले उदाहरणको रूपमा हाम्रो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम, त्यसै गरेर वाइड बडी प्रकरण, त्यसै गरेर मेलम्ची खानेपानी आयोजना जस्ता विषयलाई लिन सक्छौँ। त्यस्तै गरेर अब सार्वजनिक सम्पत्तिको हिनामिनामा सार्वजनिक जग्गाको विषयहरू थुप्रै सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा चाहिने स्वामित्व हस्तान्तरण गरिएका, गैरकानुनी रूपबाट स्वामित्व हस्तान्तरण गरिएका थुप्रै सार्वजनिक जग्गाहरू सरकारी निकायमै फर्किनुपर्छ, सरकारको स्वामित्वमा आउनुपर्छ भनेर थुप्रै सङ्ख्यामा र थुप्रै भोल्युममा भनौँ न जग्गाको क्षेत्रफलको हिसाबले पनि आयोगले चाहिँ नि त्यो काम पनि सम्पन्न गरेको छ। उदाहरणको रूपमा झापा, टिकापुरको विषयहरूलाई लिन सकिन्छ। त्यसो भएर पहिलो बिगो मागदाबी र त्यसको चाहिँ रकमको हिसाबले, अर्को चाहिँ लामो समयदेखि व्यक्तिको नाममा गैरकानुनी रूपले व्यक्तिको नाममा सरेर गएका जग्गाहरू सरकारी चाहिँ सार्वजनिक निकायमा स्वामित्व फर्काएर ल्याउने विषय र त्यसमा संलग्न व्यक्ति पदाधिकारीको हिसाबले पनि यो अलिक गुणस्तरीय हो भन्ने लाग्छ। र तेस्रो कुरा भनेको प्रकृति। अब यसपालि हामीले विदेशी ब्याङ्कमा कमिसन जम्मा गरेको, विदेशी ब्याङ्कमा घुस लगेर राखेको, बिना अनुमति विदेशी ब्याङ्कमा खाता खोलेको, डिबिपिआर लिएर गैरकानुनी रूपबाट लिन नमिल्ने व्यक्तिहरूले डिबिपिआर लिएको, अनि त्यसपछि विदेशी परामर्शदाताको रूपमा सार्वजनिक पदमा छँदाछँदै यहाँबाट सेवा दिएको लगायत यस्ता अलिक जटिल प्रकृतिका, जसमा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि तथ्याङ्क डाटाहरू लिन पर्ने, सूचना लिन पर्ने, होइन, विदेशी खाताहरूमा अनुसन्धान गर्नुपर्ने यस्ता अलिक जटिल र अलिक फरक प्रकृतिका, सूचना प्रविधि पनि आफैमा अलिक जटिल प्रकृतिको अनुसन्धान हुन्छ। यस्ता विषयहरूमा पनि अनुसन्धान भएको कारणले गर्दा वास्तवमै यसपालि अब आयोगले अलिकति आफ्नो अनुसन्धानको एउटा क्षमता पनि अभिवृद्धि गरेको कुरा हामीले भन्न सक्छौँ भने सँगसँगै त्यस्ता विषयमा अनुसन्धान गर्न आयोग सक्षम छ भन्ने पनि मेसेज चाहिँ नै गएको छ। त्यस हिसाबले सङ्ख्याको हिसाबले पनि र गुणस्तरको हिसाबले पनि यो वर्ष भनौँ न गत वर्ष, यो वर्ष भन्नाले अब 81-82 भयो, गत वर्ष उल्लेखनीय काम भएको छ भनेर हामी भन्छौँ।
आयोगमा विगतका वर्षहरूमा भन्दा आर्थिक वर्ष 2080-81मा उजुरीको संख्या बढिरह्यो। पछिल्ला वर्षहरूमा आयोगमा पर्ने उजुरीको संख्या बढ्ने क्रम जारी रहेको छ। आयोगमा उजुरीको संख्या बढ्नु सकारात्मक विषय रहेको आयोगको बुझाइरहेको छ। आयोगले आम नागरिकमा सचेतनाको विकास हुनु, भ्रष्टाचार र अनियमितताको विरुद्ध आवाज उठाउने परिपाटीको विकास हुनु, सूचना प्रविधिको सहज पहुँचका कारण पनि आयोगमा उजुरीको संख्या बढिरहेको प्रवक्ता घिमिरेले बताउनुभयो।
गत वर्ष हाम्रो करिब 28,000 उजुरी रहेकोमा यो वर्ष 35-36 हजार उजुरी भनेपछि 25% उजुरी थप भएको हामीले देख्छौँ। सामान्यतया एउटा रफमा हेर्दा होइन 25-26% चाहिँ उजुरीहरू थप भए यो सङ्ख्याको हिसाबले उल्लेखनीय हो भन्ने लाग्छ। इन्क्रिजिङ रेसियोमा विगतैदेखिको यो 5-7 वर्षदेखिको हामीले ट्रेन्ड हेऱ्यौँ भने हरेक वर्ष उजुरीको सङ्ख्या चाहिँ बढ्दै गइराखेकै छ। अब यसको सङ्केत अब साइन्टिफिक स्टडी नै गरेर के कारणले उजुरी बढे भन्ने कुरा त अध्ययनको विषय होला, किनभने अब उजुरी बढ्नुका पछाडि धेरै रिजन हुन सक्छन्। एउटा चाहिँ नि रिजन के हुन सक्छ भने अहिले आम मान्छेहरूमा सूचना सञ्चार प्रविधिको चाहिँ एक्सेस बढेको छ होइन, त्यसले गर्दा उजुरी गर्नको लागि पहुँच जुन छ नि मान्छेले गुनासो उजुरी पनि कहाँ गर्ने भन्ने हुन्छ। चिठीपत्रकै माध्यमबाट उजुरी गर्नुपर्दा गुनासो गर्नुपर्दा पढे लेखेको मान्छेले मात्रै गर्न सक्यो। टेलिफोनबाट गर्न पाउँदाखेरि अरू सर्वसाधारणले पढ्न लेख्न नजानेकोले पनि फोन गरेर गुनासो गर्न सक्यो। अब त्यो टेलिफोन यदि आफूसँगै छ, आफूसँगै मोबाइल छ, टेलिफोन छ, त्यो सजिलो एक्सेसमा छ भनेदेखि उसले फेरि झन् सजिलोसँग चाहिँ नि त्यो गर्न सक्यो। त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि अब हाम्रो सञ्चारको एक्सेसको कुरा र आयोगले उजुरीका लागि चाहिँ नि उजुरी गर्न सकिने माध्यमहरू जुन छन् ती माध्यमहरू सबै सर्वसाधारणका लागि 24 घन्टा ओपन गरेको र अब जति सकिन्छ हामीले चाहिँ नि गुनासाहरूलाई लिने र त्यसलाई सम्बोधन गर्ने ढाँचामै हामी रहेको कारणले गर्दा एउटा कारण चाहिँ नि त्यो पनि हो भन्ने लाग्छ।
त्यसो त आयोगमा उजुरीको संख्या बढ्नु मात्रै ठूलो कुरा होइन, परेका उजुरीको गुणस्तरीयता कस्तो छ भन्नेले पनि भ्रष्टाचार र अनियमितता नियन्त्रणमा सहयोग पुग्ने हुन्छ। आयोगमा उजुरी पर्न साथै आयोगले गर्ने स्क्रिनिङबाट धेरै उजुरी तामेली वा लेखी पठाउने हुने गरेका छन्। आयोगले उजुरीलाई थप तथ्य र प्रमाणमा आधारित बनाउन आफ्नो तर्फबाट पनि गर्नुपर्ने काम गर्दै आएको छ। त्यसो त प्रत्येक निकायमा सेवाग्राही वा नागरिकको गुनासो सुन्ने अधिकारीको व्यवस्था र जानकारी गराउन सक्ने हो भने पनि धेरै समस्या सम्बन्धित कार्यालयमै समाधान हुने खालका उजुरी आयोगमा पर्ने गरेको प्रवक्ता घिमिरेले बताउनुभयो।
उजुरीलाई परीक्षण गर्दाखेरि हेर्दाखेरि चाहिँ नि जति उजुरी प्राप्त हुन्छन् सबै उजुरीहरू त्यही गुणस्तरका या त त्यही खालको सम्बोधन गर्नुपर्ने खालका हुँदैनन्।
तथ्य प्रमाण त्यहाँ छ
अब यहाँले भनेको प्रश्न जुन छ त्यो प्रश्न हेर्दाखेरि किन यस्तो भयो त भन्ने हुन्छ होइन। या त सबै उजुरी एउटै खालका हुँदैनन् भने कसरी गुणस्तर बढाउने भन्ने प्रश्न रहन्छ। यसको लागि फेरि पनि दुईटा पक्ष यसमा रहन्छ। पहिलो पक्ष भनेको अब सबै खालका उजुरी गुनासा, सामान्य प्रशासनिक विषयका उजुरी गुनासा या त सम्बन्धित तत्तत निकायबाट नै सम्बोधन हुनुपर्ने हुन सकिने उजुरी पनि किन आयोगसम्म आइपुग्छन् भन्ने एउटा प्रश्न हो होइन। त्यसमा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै नसोचेर सम्पूर्ण चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने निकायले मानिसहरू किन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्न जान्छ त भन्ने आफ्नो आफ्नो तत्तत निकायबाट पनि विश्लेषण हुनुपर्छ भन्ने लाग्छ। अर्को पक्ष चाहिने अब एउटा चाहिँ जनताको विश्वासको कुरा पनि हो आयोगप्रतिको होइन। आयोगप्रति जनताको विश्वास छ र न मान्छेले हरेक प्रकारको उजुरी आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा लास्ट रिसोर्ट भन्छ नि, अब कहाँ जाने त भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो विषय पुर्याउनुपर्छ भन्ने पीडितहरू भनौँ या त एक खालको जो चाहिँ नि हैरानीमा परेको हुन्छ उनीहरूलाई लाग्छ। लागेपछि त्यो उजुरी अख्तियारमा आउने हुन्। अर्को कुरा हामीले अब आउटरिचको हिसाबले पनि हामीले जिल्ला प्रशासन कार्यालयहरू लगायत जति पनि सार्वजनिक निकायहरू छन् सबै ठाउँमा हामीले हाम्रा चाहिँ नि एक्सेसहरू पुर्याएका छौँ, सूचना दिएका छौँ र हाम्रा चाहिँ नि हटलाइनहरू, इमेलहरू, उजुरी प्राप्त गर्ने माध्यमहरू खुला छन् र त्यसलाई हामीले प्रचार प्रसार पनि गरेकै छौँ। त्यसले गर्दा यस हिसाबले पनि अब जस्तो हामीले चाहिँ नि हाम्रो 107 टेलिफोन नम्बर जुन हटलाइन नम्बर छ त्यसलाई हामीले ठाउँ ठाउँमा भनेका छौँ, स्टिकर बनाएर टाँसेका छौँ र कसैलाई कहीँ केही सेवा लिँदा समस्या पऱ्यो भने तपाईँले यो गुनासो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गर्न सक्नुहुन्छ भन्ने मेसेज हामीले दिएका छौँ। तर अब सँगसँगै कुरा के पनि हो भने कुनै पनि उजुरी भनौँ न गुनासो या हैरानी हुने बित्तिकै आयोगमा उजुरी गर्नुभन्दा पहिला सेवाग्राहीले पनि तत्तत निकायमा उजुरी गर्ने वातावरण हुनुपर्छ। तर अब त्यहाँ उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी कसरी गर्ने भन्ने कुरा थाहा पाएको हुन्छ, तर सम्बन्धित निकायले हामीले दिएको सेवा चाहिँ त्यही सेवाग्राहीले नै सेवा लिने झ्यालमा तपाईँले यहाँबाट सेवा पाउनु भएन भने फलानु मान्छेलाई यहीँ हाम्रै निकायमा उजुरी गर्नुहोस् भनेर चाहिँ लेखेको हुँदैन के। त्यो नभएपछि उसले के गर्छ, विकल्प खोज्छ। अब मलाई समस्या हो, मैले कहाँ गुनासो गर्ने त भन्दा उसले आफूले उभिएकै झ्यालमा तपाईँको काम ढिला भयो भने फलानु मान्छेलाई फोन गर्नुहोस् या त फलानु व्यक्तिलाई भेट्नुहोस्, यहाँ गुनासो सुन्ने प्रावधान छ भनेर त्यहाँ लेखिदिएको भए त अख्तियारमा ऊ आउँथेन नि त। किनभने अख्तियारमा आउने भनेको त उसले त अब हाम्रो जम्मा 8वटा कार्यालय बाहिर छन्, 77 जिल्ला छन्, 4000 5000 चाहिँ नि वडा कार्यालयहरू छन् भने जहाँ व्यक्तिले सेवा लिन्छ त्यहीँ नै जुन झ्यालबाट व्यक्तिले सेवा लिन्छ त्यही झ्यालमै तपाईँले लिएको सेवामा तपाईँको चित्त बुझेन भने फलानु ठाउँमा उजुरी गुनासो गर्नुहोला भनेर त्यहाँ चाहिँ एउटा स्टिकर बनाएर तत्तत निकायले टाँसिदिँदाखेरि त अख्तियारमा आउने उजुरी कम हुन्थ्यो होला। त्यो नभएपछि मान्छेले झ्यालमा हेर्छ, वरिपरि हेर्छ, वेबसाइट खोल्छ अनि के गर्छ त अख्तियारमा उजुरी गर्छ। त्यसले गर्दा यो कतिपय उजुरीहरू कस्ता प्रकृतिका छन् भनेदेखि तत्तत निकायबाट सामान्य प्रशासनिक कारबाहीबाट टुङ्गिने, सामान्य प्रशासनिक सुनवाई गर्दाखेरि चाहिँ टुङ्गिने उजुरीहरू पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आउने क्रम छ। यस्तो हामी आएको राम्रो भन्दैनौँ, आउनु राम्रो पनि होइन। यसले चाहिँ नि अख्तियारप्रतिको विश्वासलाई त देखाउला, तर सम्बन्धित तत्तत निकायहरूप्रतिको चाहिँ जनताको एक्सेस कम भएको हो कि भन्ने पनि म्यासेज सँगसँगै दिइराखेको हुन्छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको प्रयास र पहलभन्दा पनि आम नागरिक, सेवा प्रदायक लगायत सबैको साथ सहयोग हुन सके सुशासन प्रवर्धनमा सहयोग पुग्ने देखिन्छ। भ्रष्टाचार बढ्नुमा कतिपय स्थानमा बदनियतपूर्ण अभ्यास र कार्य देखिने गरेको स्मरण गराउँदै प्रवक्ता घिमिरेले सबै चनाखो भएर काम गर्न सके सुशासन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
कानुन छ हैन, खरिदका कानुन छन्, आर्थिक कानुनहरू छन्, हाम्रा मापदण्ड छन् हैन, लगायतका सबै विधि पद्धति प्रक्रियाहरू नभएका होइनन्, तिनीहरू छन्। तर त्यसको कार्यान्वयनमा चाहिँ नि अब के के कारणले हो हैन, अब त्यहाँ जनशक्तिको कुरा होला, एउटा चाहिँ नि प्रतिबद्धताको कुरा होला हैन, एउटा इमान्दारिता नैतिकताको पनि स्तरको कुरा होला। यी विविध कुराहरूले गर्दाखेरि यो राज्यकोषको पैसा चाहिँ नि जनताको पैसा हो र जनताकै लागि खर्च गर्नुपर्छ। हामी चाहिँ नि चाहे जनप्रतिनिधि होस् या त चाहिँ नि कर्मचारी होस्, यो हामी चाहिँ नि सेवा सुविधाको लागि चाहिँ नि भन्दा पनि हामी जनताको सेवाको लागि उभिएका हौँ, आएका हौँ र त्यो प्रतिबद्धता त्यो प्रतिज्ञा गरेर हामी आएका हौँ भन्ने कुरामा चाहिँ नि त्यो कथनी र करनी भन्छ नि, जुन भन्ने र गर्नेमा या त हुनुपर्ने र भएकोमा जुन एउटा ग्याप देखिएको छ, त्यो ग्याप नै मूल कारण हो जस्तो लाग्छ यहाँले भनेको कुरामा। अब सबै निकाय, सबै पद, सबै व्यक्तिमा त त्यो लागू नहोला, जेनरलाइज गर्ने कुरा त, तर जहाँ जहाँ जुन जुन ठाउँमा यो अलि बढी कमी कमजोरीहरू देखिन आएको छ त्यसमा चाहिँ नि असावधानी, हेलचेक्राइँ र अलिकति चाहिँ नि बदनियत हैन पनि देखिएको छ।
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा थप सहयोग पुगोस् भन्ने उद्देश्यका साथ आयोगले समय समयमा विभिन्न सुझावहरू दिँदै आएको छ। आयोगले दिएका सुझावहरूको कार्यान्वयनको अवस्थाका बारेमा पनि आयोगले समीक्षा गर्दै आएको छ। आयोगले दिएका सुझावहरूले सुशासन प्रवर्धनमा सहयोग पुगेको प्रवक्ता घिमिरेको दावी रहेको छ।
आयोगले विभिन्न खाले सुझावहरू दिन्छ, विभिन्न बाटोबाट भनौँ न, विभिन्न समयमा पनि दिन्छ। खास खास क्षेत्रसँग त्यो क्षेत्रमा के के समस्या छन् भनेर छलफल अन्तर्क्रिया गरेर त्यसबाट आएका सुझावहरू पनि दिने गर्छ। कुनै विशेष उजुरीको विषयको अनुसन्धानको सम्बन्धमा अनुसन्धान गर्दै जाँदा केही चाहिँ सुधार गर्नुपर्ने तथ्यहरू भेटियो भने त्यो सम्बन्धमा पनि आगामी दिनमा सुधार होस् भन्ने मनसायले आयोगले कानुन सम्मत तरिकाले नै हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली बमोजिमको सुझावहरू आयोगले दिने गरेको छ बेला बखतमा। अब प्रगतिको अवस्था चाहिँ नि गत वर्ष भनौँ, जुन जुन वर्षको हामी समीक्षा गरिरहेछौँ त्यो वर्षमा आयोगले खास खास प्रकृतिका चार प्रकारका सुझावहरू र नियमित सुझावहरू दियो। यो सुझावको सम्बन्धमा हामीले अहिले प्रगतिहरू के कस्तो छ भनेर समीक्षा गर्ने क्रममै छौँ हैन। भने गतभन्दा गतका वर्षहरूका सुझावको अवस्था हेर्दाखेरि मिश्रित छ। केही सुझावहरू कार्यान्वयनमा गएका पनि छन् र कतिपय सुझावहरू अलिकति अलि अमूर्त भनौँ न, अमूर्त किसिमले अब कार्यान्वयन गरिएको तर कसरी के कसरी कार्यान्वयन गरिएको भन्ने किसिमको ठ्याक्कै चाहिँ त्यो हैन नभएको, कार्यान्वयन गरिएको भनेर चाहिँ भनिएको तर के कसरी कार्यान्वयन गरियो र आगामी दिनमा त्यस्ता गल्तीहरू कमजोरीहरू नहुन् भन्नको लागि कस्ता प्रणाली बनाइयो भन्ने कुरामा ठ्याक्कै त्यो प्रणालीगत किसिमले चाहिँ कार्यान्वयन हुन नसकेको हो या त उहाँहरूले रिपोर्टिङ गर्न नसकेको हो, त्यो अवस्था छ। हामी अब यसको चाहिँ अनुगमन गर्छौँ हैन र त्यसबाट निस्किएको जुन नतिजा छ या त कति कार्यान्वयन भयो या भएन भन्ने कुरा हामीले वार्षिक प्रतिवेदनमा रिफ्लेक्ट पनि गर्छौँ।
आयोगमा बढ्दो उजुरीको संख्या आयोगप्रतिको आम नागरिकको विश्वास र भरोसा पनि हो। सोही अनुसार आयोगले प्राप्त उजुरी उप छानबिन र अनुसन्धान गर्दै आएको छ। तर आयोगमा उजुरी पर्नुभन्दा आयोगमा उजुरी नै नपर्ने गरी काम गर्ने वातावरणको विकास गर्न सके सेवा प्रदायकमा विश्वास र भरोसा बढ्न सक्ने देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिवमा घनश्याम उपाध्याय आउनु भएको छ। श्रम तथा रोजगार मन्त्रालयको सचिवका रूपमा कार्यरत रहनुभएका उपाध्यायको मिति 2081 साल साउन 14 गते बसेको मन्त्री परिषदको बैठकले उपाध्यायलाई आयोगमा सरुवा गर्ने निर्णय गरेको हो। 2080 साल असारमा सचिवमा बढुवा हुनुभएका उपाध्यायले बागमती प्रदेशको प्रमुख सचिवसहित विभिन्न मन्त्रालयमा जिम्मेवारी सम्हाल्नु भएको थियो। यसअघि आयोगको सचिवमा रामेश्वर दङ्गाल कार्यरत हुनुहुन्थ्यो। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सबैको सहभागिता हुन सक्ने हो भने साँच्चीकै हामीले चाहे जस्तो सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। त्यसो त छिटो छरितो र पारदर्शी सेवा प्रवाह भइरहेको छ कि छैन, त्यसमा पनि तपाईँ हामी सचेत नागरिक उत्तिकै चनाखो भएर लाग्नुपर्ने आजको टटकारो आवश्यकता हो। यसै गरेर हाम्रो गाउँठाउँ र टोल छरछिमेकमा हुने विकास निर्माण कतिको गुणस्तरीय भइरहेको छ भनेर हेर्नु पनि तपाईँ हामी सबै सचेत नागरिकको जिम्मेवारी र दायित्व हो। र त्यस्तै गरेर जिम्मेवार पदाधिकारी र सेवा प्रवाह गर्ने निकायमा बसेका पदाधिकारीहरूले पनि आफ्नो सेवा प्रवाह छिटो छरितो भइरहेको छ कि छैन, सेवाग्राहीहरूले दुःख पाइरहनु भएको छ कि, विकास निर्माणमा कतै गुणस्तरीयता कायम गर्न सकिएन कि भन्ने विषयमा पनि उत्तिकै चनाखो हुन सक्ने हो भने हाम्रा विकास निर्माण, सेवा प्रवाह लगायतका सबै क्षेत्रमा सुधारको सुरुवात भइ नै हाल्नेछ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा यसले साह्रै ठुलो सहयोग पनि पुग्नेछ। हवस् त, आजको लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ।
तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।